हुन्छ भनेदेखि तपाईँ हामी यो डिएक्सन क्षेत्रमा आइसकेपछि सबभन्दा पहिले भनौँ न मेम्बरदेखि क्राउन एम्बेसडरसम्म लागू हुने भनेको यो हो। तपाईँ हामीले हेर्नु होला है, मेम्बरले पनि बुझ्नुपर्ने हुन्छ 100 पिबीको 6% होइन, 300 पिबीको 9% होइन, 1000 पिबीको 12%, यसरी चाहिँ होइन तपाईँको यो चाहिँ एकदमै 6%देखि 25%सम्मको चाहिँ यो हामीले एकदमै बुझ्न आवश्यक पर्छ। यो भनेको के हो त भन्दाखेरि एउटा फर्मुला हो क्या। यदि तपाईँ हामीले इवोल्भ खोल्छौँ भनेदेखि यो फर्मुला थाहा छ भने इवोल्भ खोलिसकेपछि अब यो महिना म 100 पिबी छ भने अर्को महिना चाहिँ म 300 पिबी बनाउनु पर्छ भन्ने त्यो एक किसिमको एउटा के हो त उद्देश्य, लक्ष्य बनाउने माध्यम हो यो है। भनौँ न एउटा स्टाटस एचिभ गर्नको लागि होइन, बोनस इन्क्रिज गर्नको लागि यो चाहिँ डिएक्सन कम्पनीले चाहिँ एउटा फर्मुला क्रिएट गरेको छ। तपाईँ हामीले चाहिँ जोइन हुँदाखेरि जो चाहिँ किटबुक छ त्यो किटबुकभित्र पनि मार्केटिङ प्लान भनेर लेखिएको छ, त्यहाँ पनि यो सबै लागू भएको छ र लेखिएको छ। जति पनि जना साथीहरू चाहिँ जोइन हुनुभएको छ होइन, जोइन भएर चाहिँ जुन किटबुक पाउनु भएको छ त्यो किटबुकभित्र मार्केटिङ प्लान भन्ने एउटा बुक छ, त्यसमा चाहिँ तपाईँहरूले मजाले देख्न सक्नुहुनेछ। र मेम्बरदेखि नै हामीले चाहिँ के बुझ्नुपर्छ, सबभन्दा पहिले 6%देखि 9%, 12%, 15%, 18%, 25% के हो त भन्ने कुरा हामीले बुझिसकेपछि सबभन्दा पहिले तपाईँ हामी यो क्षेत्रमा आउनुको कारण के हो त भन्दाखेरि तपाईँ हामी एक किसिमको बिरामी भएर होइन, कतै चाहिँ अब कुनै माध्यम होइन नभएको कारणले गर्दाखेरि लास्टमा चाहिँ डिएक्सनमा आएर त्यस्तो खालको हामीले चाहिँ भनौँ न लास्ट सिचुएसनमा पनि आएका छौँ। र कति प्राय साथीहरू साथीको लयमा पनि आउनु भएको छ, कति प्राय साथीहरू चाहिँ डिएक्सनको एउटा पर्सनालिटीले गर्दा पनि त्यो माध्यमबाट पनि आउनु भएको छ होइन। यो माध्यमबाट आए तापनि तपाईँ हामी आउँदाखेरि सबभन्दा पहिले भनेको एक्लै सिङ्गलै हुन्छौँ कि। अब यहाँ हामीले कसैलाई चाहिँ प्रोस्पेक्टिङ गर्यो भनेदेखि तपाईँको चाहिँ अब भनौँ नि मेरो त साथी नै छैन, अब पहिले हुने साथीहरू त भइहाले, अबको दिनमा त धेरै गाह्रो छ, पहिलेको डायमन्डहरूले गरिसकिहाल्नुभयो, अबको पालिमा त धेरै गाह्रो छ भन्ने त्यो खालको चाहिँ धेरै क्वेसनहरू आउँछ क्या। अनि त्यसको लागि चाहिँ एकदमै इजी छ, मात्र हामीले के गर्नु पर्यो, एकजना साथी हामीले चाहिँ बनाउन सकिन्छ नि त। जस्तै इक्जाम्पल म ग्यास्ट्रिकको प्रब्लम छु होइन, म बिरामी छु भनेपछि मैले डिएक्सनको प्रोडक्ट कन्ज्युम गरिसकेपछि म ठिक भएँ भने तपाईँ हामीले चाहिँ त्यो ठिक भएको कुरालाई चाहिँ अरूलाई सेयर गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि। तर कति साथीहरूले चाहिँ भन्नुहुन्छ साथी छैन भन्नुहुन्छ क्या, तर एउटा फेसबुक एकाउन्टमा हेर्ने हो भने त्यो साथीहरू यति छन् कि हजारदेखि क्रस छन् क्या सबै। त्यो हजारदेखि क्रस भएको साथीलाई 200 जनालाई मात्र पनि तपाईँले भन्नुभयो भने 100 जनाले मान्छ क्या होइन। भनेदेखि तपाईँ हामीले जसरी चाहिँ एउटा भनौँ न कन्ज्युमर भएर यो डिएक्सनमा आइयो होइन, एउटा पेसेन्ट भएर आइयो, त्यसरी नै हामीले चाहिँ अरू पेसेन्टहरूलाई पनि हामीले खोज्न सक्नुपर्छ है। सबभन्दा पहिले हामीले 6% हामीले को चाहिँ प्रोडक्ट खाइयो होइन, 100 पिबीको प्रोडक्ट खाइयो भनेदेखि डिएक्सन कम्पनीले हामीलाई कति दिने रहेछ त, 6 रिङ्गेट दिन्छ है। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ 100 पिबीको कति रहेछ, 6%, 6% 100 पिबी इन्टु 6% गर्दाखेरि RM 6 ringgit आयो के है। तपाईँ हामीले 200 रिङ्गेट अब खर्च गर्दाखेरि 6 रुपियाँ मात्र भन्ने त्यो खालको कन्सेप्ट आउँछ, 100% आउँछ सबैलाई है। तर तपाईँ हामीले मेडिनमा गएर पर्सनल बिहानदेखि बेलुकासम्म युज हुने सामान हामीले किन्यौँ, 200 रुपियाँको किन्यौँ भनेदेखि मेड इन जाइनहरूले चाहिँ दिन्छ त तपाईँहरूलाई एउटा साबुन फ्रीमा लैजाऊ, एउटा टुथपेस्ट फ्रीमा लैजाऊ भनेर दिन्छ? दिँदैन के। मात्र के भन्छ, thank you तेरिमा कासी मारी लागि भन्छ होइन होइन, यही कुराहरू त भन्ने हो नि। तर उसले चाहिँ एउटा साबुन पनि फ्रीमा दिँदैन। तर डिएक्सन कम्पनीले के गर्छ त, तपाईँ हामीले बिहानदेखि बेलुकासम्म युज हुने सामान मात्र किन्दाखेरि तपाईँलाई चाहिँ एउटा सानो रकम होइन, एउटा चाहिँ फ्री, एउटा साबुनै भनौँ, साबुन चाहिँ फ्रीमा तपाईँलाई चाहिँ दिन्छ फर्स्ट है, नम्बर 1 पहिलो महिना तपाईँ सिङ्गल हुँदाखेरि। अब जस्तै तपाईँ ओहो कता गयो Deven sir, Devendra sir, hello Devendra sir, Deven sir,
यस सर, देवेन्द्र सर बिजी हुनुहुन्छ जस्तो छ, भन्नुहोस् त सर।
ए, यहाँनिर मेरो एउटा स्लाइड सो लारी भयो जस्तो छ क्या सर, एकैछिन है सर, यो अघि भर्खर रेडी भइरहेको थियो। एकैछिन यो प्राविधिक गडबडी भने जस्तै यो टूदेखि एकैचोटि 2 मन्थ आयो। ओके, बिचमा चाहिँ प्रब्लम भइदियो नि त सर है। ओके, अघि जस्तै पहिलो महिना हैन, यो चाहिँ अब पहिलो महिनाको अघि तपाईहरुलाई मैले सुनाएँ हैन, पहिलो महिना चाहिँ 6 रिङ्गेट आउने रहेछ। दोस्रो महिना त्यस्तै हामीले चाहिँ
स्क्रिन आएको छैन है त सर?
स्क्रिन आएको छैन?
हजुर सर।
एकैछिन है सर। ओके, ओके, अहिले त भयो नि है सर?
भयो सर, भयो, एकदम क्लियर सुनिरहेको छु, एकदम देखिरहेको छु।
हजुर सर, हजुर।
एकदमै सरी भन्न चाहन्छु, यो मेरो फोल्डर चाहिँ अलिकति यताउता भएको रहेछ है। अघि चाहिँ मैले रेडी गरेको थिएँ, अर्कै फोल्डर परेछ, दुईटा फोल्डर भएको भएर। अघि पहिलो महिना तपाईँहरूलाई मैले भनिहालेँ 6 रिङ्गेट हाम्रो आउँछ होइन। अनि त्यस्तै दोस्रो महिना चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ हामी चाहिँ अगाडि सिङ्गल थियौँ होइन। अनि दोस्रो महिना चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ हामीले एकजना साथी, जस्तै ए यहाँ लेखिएको छ, एकजना साथी हामी जस्तै तपाईँको चाहिँ पेसेन्ट भएको साथी ल्याइयो भनेदेखि आफूले पनि 100 पिबी गर्ने र उहाँलाई पनि 100 पिबी गराउन लगाउने अथवा उहाँले पनि प्रोडक्ट आफूले युज गर्नुहुन्छ होइन। त्यो गरिसकेपछि के हुन्छ त भनेदेखि जुन महिना दुईको चाहिँ दुईजना तपाईँ लगायत अर्को एकजना साथी गर्दाखेरि दुईजना हुन्छ, दुईजनाले 100 100 पिबी गर्दाखेरि 200 पोइन्ट हुन्छ होइन पिबी। 200 पिबी भइसकेपछि तपाईँको यो बिलो पिबी भनेको छ नि, यो बिलो भनेको पनि तपाईँको चाहिँ बोनस, त्यो जुन अगाडिको 6% को बोनस हामीले 100 पिबीको खाइरहेको थियो नि, त्यो पोइन्ट पनि जोडिन्छ क्या। हामीले युज गरिसकेको जुन बोनस युज गरिसकेको पोइन्ट भ्यालु पनि जोडिन्छ। त्यो के को लागि त भन्दाखेरि जस्तै यो दोस्रो महिना जति सेल्स भयो 200 पिबीको सेल्स भयो, किनकि दुईजना हुनुहुन्छ। अनि पहिलो महिनाको 100 पोइन्ट जो चाहिँ स्टाटस एचिभ गर्नको लागि तपाईँको पोइन्ट भ्यालु बढाउनको लागि चाहिँ तपाईँको पर्सेन्टेज बढाउनको लागि चाहिँ यसले सहयोग गर्ने भएको भएर यो 100 पिबी अघिल्लो महिनाको आउँदाखेरि 300 पोइन्ट भयो कि। अनि 300 पोइन्ट हुँदाखेरि यहाँ हेर्नुहोस् त, यो छेउमा मैले लेखिदिएको छु है, 300 पिबी इन्टु 9%। अघि मैले फर्मुला भनेको थिएँ नि त, यहाँ 300 पिबी भनेको कति रहेछ यहाँ साइडमा हेर्ने हो हामीले है, 9% हो नि त होइन। 9%ले अब हिसाब गर्दाखेरि के हुन्छ त, यहाँ दुईजना 200 गर्दाखेरि 200 पिबी इन्टु 9%, यहाँ माथि हेर्नु होला मैले एरो देखाइराखेको छु, 200 पिबी इन्टु 9% गर्दाखेरि आरएम 18 रिङ्गेट चाहिँ होइन यो ग्रुप बोनस आउने रहेछ क्या तपाईँको र तपाईँको डाउनलाइन एकजनाको। भनेपछि तपाईँको डाउनलाइन कति पर्सेन्टमा हुनुहुन्छ, उहाँको 100 मात्र छ भनेपछि 6%, भनेपछि तपाईँको 18 रिङ्गेटमा 6 रिङ्गेट घटाउनुहोस्, तपाईँको कति भयो त 12 रिङ्गेट। दोस्रो महिना तपाईँको बोनस भनेको नेट 12 रिङ्गेट हुँदो रहेछ है त। एक एकजना हामी एक एकजना सबैले एक एकजना ल्याउँदैछौँ है त।
अब तेस्रो महिना हेर्नुहोस्, अघि दुईजना थियौँ, अब नयाँ त्यो अगाडिको महिनाको नयाँ साथीले पनि एकजना ल्यायो होइन, अनि आफूले पनि एकजना साथी ल्यायो, 100 पिभी सबैले चाहिँ गरियो भने सबै चारजनाले 100 100 पिभी गऱ्यो भने कति हुने रहेछ त? तेस्रो महिना चारजनाको टिम भयो, 400 पिभीको सेल्स हुन्छ है। 400 पिभी सेल्स भनेको कसको हो त? ग्रुपको हो। अब यो 400 पिभीमा पहिलो अब हाम्रो बिलो पिभी कति थियो त? 300 पिभी होइन। 300 पिभीमा तपाईँको यो 400 पिभी जोडिँदाखेरि 700 पिभी भयो। 300 पहिले बोनस लिइसकेको र यो चाहिँ 400 यो 3 महिनाको चाहिँ 3 महिना 3को चाहिँ 400 सेल्स पिभी है, यो जोडिँदाखेरि 700 भयो। 700 भनेको अब यहाँ कति हो त? यदि हामीलाई यो सबै कण्ठ छ होइन, 6%देखि 25%सम्म कण्ठ छ भनेदेखि हामीलाई थाहा भइहाल्छ। यदि छैन भनेदेखि तपाईँ हामीले यहाँ हेऱ्यौँ भनेदेखि कति पर्सेन्ट हुने रहेछ त? 1000भन्दा तल छ, 300भन्दा माथि छ भनेपछि कति हुने रहेछ? 9%ले आयो क्या बोनस है। 9%ले 400 पिभी इन्टु 9% गर्दाखेरि 36 रिङ्गेट, RM 36 ringgit group bonus आयो। ग्रुप बोनस है त। यहाँनिर अब तिनजना चाहिँ डाउनलाइन हुनुहुन्छ, यहाँहरूको पनि बोनस आएको ग्रुप बोनस एकैचोटि क्यालकुलेसन हुन्छ। अनि जस्तै तपाईँको यहाँनिर बी यो 6%ले खाने, 100 पिभीको 6%ले खाने चाहिँ एकजना हो नि त होइन। अनि यहाँनिर यो 9%ले खाने चाहिँ एकजना हो, यसको डाउनलाइन सहितै गरेर यसलाई चाहिँ छुट्याइन्छ। जस्तै 6%ले खाने एकजना 6 रिङ्गेट होइन, यो नयाँ मान्छेको। अनि यो ए को चाहिँ तपाईँको 100 पिभी 100 पिभी गर्दाखेरि के उसको ग्रुप दुईजनाको छ नि त, भनेपछि 200 पिभी इन्टु 9% गर्दाखेरि तपाईँको चाहिँ 18 प्लस 6 गर्दाखेरि कति भयो त? 24 रिङ्गेट चाहिँ डाउनलाइनको भयो है। अब यहाँ माथि हेर्नु होला, 36 रिङ्गेट ग्रुप बोनसमा 24 रिङ्गेट डाउनलाइनको घटाइन्छ। त्यो घटिसकेपछि बचेको कति भयो त? 12 रिङ्गेट चाहिँ तपाईँ हाम्रो चोखो बोनस हो। अब तपाईँ हामीले चाहिँ अब कसरी मूल्याङ्कन यसलाई गरिन्छ त भन्दाखेरि अघिल्लो महिना जो चाहिँ महिना 2मा 12 रिङ्गेट आएको थियो, महिना 3मा पनि 12 रिङ्गेट आयो, किन त यसरी भयो त भनेर हाम्रो एउटा क्वेसन आउँछ। यो क्वेसन चाहिँ कसरी चाहिँ हामीले बुझ्न सकिन्छ भने यहाँ हेर्नुहोस्, यु तपाईँ भनेको 9%मा हुनुहुन्छ, अनि ए पनि तपाईँको डाउनलाइन पहिलो डाउनलाइन हो नि त, ऊ पनि 9%मा छ क्या हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र उसको चाहिँ स्टाटस एउटै लेभलको छ नि त। जस्तै यहाँदेखि तपाईँको गएन उसलाई होइन, नगइसकेपछि के भयो त? सेम एउटै भइसकेपछि तपाईँको 12 रिङ्गेट चाहिँ तपाईँले पाउनुभयो महिना 3मा पनि है त। अब तपाईँहरूले भन्नु होला 200 200 गर्दा गर्दा अब 3 महिना भइसक्यो 600 गयो, जम्मा 18 19 20 रुपियाँ मात्र आइरहेछ डिएक्सनबाट भन्नु होला होइन, तर हेर्दै जानु होला है। अब चारजना महिना 3मा चाहिँ चारजनाको टिम छ भनेदेखि महिना 4मा तपाईँको चारजनाले एक एकजना ल्याइयो भनेदेखि कति हुने रहेछ त? 8जना, 8जनाको टिम भयो। हेर्नुहोस् है, यो एकदमै हेर्नु होला तपाईँहरूले, 8जनाको टिम भयो, एक एकजना सबैले एक एकजना ल्याएको हो। ल्याएको कस्तो त? तपाईँ हामी जस्तै एउटा रोगी होइन, कोही चाहिँ अब एउटा व्यवसाय गरौँ न भन्ने त्यो खालको मान्छेहरू चाहिँ हामीले आबद्ध गराएर सिस्टम देखाउँदैछौँ। हामीले हेल्प मात्र गरिरहेछौँ, कुनै हामीले बिजनेस गरेको छौँ भने मात्र हेल्प हो। तर हेल्प गर्दाखेरि के भइरहेछ त? यहाँ मार्केट भइरहेछ, मार्केटिङ भइरहेछ, यहाँ इन्कम आइरहेछ, हेल्थ भइरहेछ, वेल्थ भइरहेछ, ह्याप्पिनेस भइरहेछ। हेर्नुहोस् है, अब चारजनाको टिमले चाहिँ एक एकजना ल्याउँदाखेरि 8जनाको टिम भयो भनेपछि तपाईँको यो महिनाको तपाईँको 4 महिना, महिना 4को चाहिँ सेल्स भनेको 800 पिभी भयो है। अब 800 पिभी त यो महिनाको भयो। अब पहिलेको कति पिभी थियो त? 700 पिभीको त हामीले बोनस ल्यायो नि त 9%ले होइन। अनि यो 800मा 700 जोड्दाखेरि 1500 पिभी भयो। अब तपाईँ हामीले यो 1500 पिभी सिधै तपाईँ हामीले हेर्नुहोस् यहाँनिर यो फर्मुलामा हेरौँ त, 1500 पिभी भनेको कति हो त? अब 1000भन्दा माथि छ, 2000भन्दा तल छ भनेपछि कति हो त? 12% हो नि त। अब 12%ले यसलाई क्यालकुलेसन गर्दाखेरि 800 पिभी इन्टु 12% गर्दा चाहिँ 96 रिङ्गेट चाहिँ ग्रुप बोनस आयो। हेर्नुहोस् है, अब बढ्दैछ है, 96 रिङ्गेट चाहिँ बोनस आयो होइन। अब त्यो 96 रिङ्गेट अब डाउनलाइनहरूको अब कति कति आयो त त्यो हेर्नु पर्यो। 6%ले खाने यहाँनिर 6 रिङ्गेट आयो। अब यहाँ बी 9%को छ, यहाँ चाहिँ 200 पिभी सेल्स भएको छ उसको 9%ले होइन। अब ए 9%कै छ, यो चाहिँ 400 पिभी सेल्स भएको छ होइन।
अब यहाँनिर 6 रिङ्गेट, 18 रिङ्गेट, 36 रिङ्गेट डाउनलाइनको आएको छ। भनेपछि टोटल यहाँ तिनवटा लाइनको जोड्दाखेरि कति भयो त? आरएम 62 रिङ्गेट चाहिँ भएको छ। अब यो 96 रिङ्गेटमा आरएम 62 रिङ्गेट घटाइदिने, घटाउँदाखेरि तपाईँको चोखो कति आयो त? 34 रिङ्गेट आयो। हेर्नुहोस् है, अब बढ्दैछ, बिस्तारो बढ्दैछ। नआत्तिकिने गर्ने हो। यो डिएक्सनमा भन्छ नि त मान्छेले धैर्यता। यदि तपाईँ हामीमा धैर्यता भएन भने यसमा टिक्न सकिँदैन। जति पनि डायमन्डहरू हुनुहुन्छ, जति पनि सक्सेस लिडरहरू हुनुहुन्छ, यहाँहरूको एकदमै धैर्यता छ। धैर्यता भएर नै यो एचिभमेन्ट भएको जति पनि साथीहरू हुनुहुन्छ। र तपाईँ हामी चाहिँ कहिले पनि फ्रस्ट्रेसन नहुने होइन कि, जस्तै बोनस कम आयो होइन, इन्क्रिज भएन, त्यो यसमा फ्रस्ट्रेसन हुने होइन। तपाईँ हामीले गर्नुपर्ने कार्य चाहिँ कन्टिन्यू गरिराख्ने है त। अब यहाँसम्म बुझ्नुभयो महिना 4सम्म। अब महिना 5मा हेर्नु होला, अघि हाम्रो 8जनाको टिम थियो, 8जनाले एक एकजना हामीले चाहिँ फेरि ल्याइयो भनेदेखि कति भयो त? 16जना भयो। हेर्नुहोस् त, डब्लिँदै गयो। तपाईँ एकजनाबाट स्टार्ट गर्नुभएको, सबै साथीले टिमवर्क गरेर चाहिँ के गयो त? तपाईँको चाहिँ 16जनाको टिम भयो। हेर्नुहोस् है, अब 16जनामा हेर्नुहोस् तपाईँको डाइरेक्ट लाइन कतिजना भयो? 4जना डाइरेक्ट लाइन छ। हामीलाई चाहिने कति? 6जना हो। अब डाइरेक्ट लाइन तपाईँको 4जना भइसकेको छ, तपाईँको टिममा 16जना है त। अब 16जनाले 100 100 पोइन्टको सामान लिन्छ। अब तपाईँहरूले भन्नु होला किन 100कै किन लिनुपर्ने, त्यो पनि भन्नु होला होइन। यसमा चाहिँ के छ भनेदेखि तपाईँ हामीले स्वास्थ्य बन्नको लागि 100 पिबीको पनि सामान खाइँदैन भने के खाइन्छ? एउटा आरजी र जिएल तपाईँको अहिलेको यो कोभिड-19 ले गर्दा त तपाईँ हामीलाई त आरजी र जिएल स्पाइरुलिना नर्मल खाँदा पनि पुग्छ होइन। त्यो नर्मल खाँदा पनि तपाईँ हामीले चाहिँ एउटा कोभिड-19को चाहिँ भनौँ न त्यस्तो एकदमै छिटो आक्रमणबाट चाहिँ जोगिन्छ होइन। धेरै त्यस्तो चाहिँ भनौँ न पावर होइन, आफ्नो शरीरलाई चाहिँ शक्ति होइन त्यस्तो प्रदान गर्छ त्यो प्रोडक्टहरूले। भनेपछि तपाईँ हामीले 100 पिबीको सामान त खाइहालिन्छ नि। अझ रोगी छ भने त त्यतिकै पनि खानुहुन्छ। यदि तपाईँको व्यावसायिक तरिकाले गर्नुहुन्छ भनेदेखि, मार्केटिङ प्लानले गर्नुहुन्छ भनेदेखि तपाईँको त्यही तरिकाले गर्नुहुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँको 16जना टिमले चाहिँ 100 100 पिबी गर्दाखेरि 1600को पिबी सेल्स भयो होइन। अनि बिलो तपाईँको चाहिँ अघिल्लो महिना 4मा चाहिँ 1600 पिबी थियो नि त, त्यो 1600 पिबी पनि जोडियो। यो पिबी जोडिनुको कारण के हो त? यहाँ स्टाटस यहाँ बढ्नको लागि हो। भनेपछि 3100 पिबी भयो तपाईँको ओल्ड, तपाईँ जोइन भएदेखि अहिलेसम्मको। भनेपछि तपाईँको चाहिँ यहाँ कति पर्सेन्टमा हुनुहुन्छ त तपाईँ? अब सिधै यहाँ हेर्नु होला होइन। यो यदि थाहा छ भने तपाईँले इवोल्भ खोल्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कि है। अनि तपाईँको चाहिँ 3100 पिबी भनेको अब 3250देखि कम छ, 2000देखि माथि छ। भनेपछि कति पर्सेन्ट? 15% हो होइन। अब 15%ले अब हामीले कसरी हिसाब गर्ने त भन्दाखेरि 1600 पिबी इन्टु 15% गर्दाखेरि 240 रिङ्गेट तपाईँ हाम्रो ग्रुप बोनस आयो है। ग्रुप बोनस हो तपाईँको होल टिमको 16जना टिमको चाहिँ ग्रुप बोनस 240 आयो है। अब तपाईँको डाउनलाइनको चाहिँ अब बोनस छुट्टिनु पऱ्यो नि त, पर्सेन्टको आधारमा छुट्टिन्छ। यो तपाईँको डी नयाँ मेम्बर हो 100 पिबी 6%। यो तपाईँको सी दुईजनाको टिम छ 200 पिबी सेल्स भएको छ 9% है। तपाईँको 9%को यो बी छ नि, यसमा 400 पिबीको सेल्स भएको छ 9%। अब यो तपाईँको सुरुमा जोइन गरेको व्यक्ति 12% पुगेको छ, यसको चाहिँ 8जनाको टिम छ भनेपछि 800 पिबी भयो अनि 12%को छ भनेपछि तपाईँको टिममा चाहिँ कति भयो त? 6 रिङ्गेट 18 36 होइन 96 गरेर चाहिँ तपाईँको कति भयो त? 156 रिङ्गेट चाहिँ तपाईँको डाउनलाइनको रहेछ क्या। त्यो छुट्टिन्छ, हामीले छुट्याउनु पर्दैन है फेरि यो है। डिएक्सन कम्पनीले कति पर्सेन्टको तपाईँको डाउनलाइन छ, कति के छ, त्यो सबै उसले चाहिँ हिसाब गरेर गरिदिन्छ। यो चाहिँ एउटा मात्र यसरी आउँछ है भनेर चाहिँ मैले देखाएको मात्र है त। अब 240 रिङ्गेटमा तपाईँको 156 रिङ्गेट डाउनलाइनको घटाउँदाखेरि तपाईँको चोखो आरएम भनेको 84 रिङ्गेट आउँदैछ है त महिना 5मा है। यहाँसम्म बुझ्नुभयो। अब त्यसपछि महिना 6मा के भयो त भन्दाखेरि तपाईँको हेर्नुहोस्, त्यही तरिकाले एकजना हरेक व्यक्तिले एकजना बढाउँदै जाँदाखेरि के भयो त? अघि हाम्रो 16जनाको टिम थियो, अहिले तपाईँ हाम्रो कति भयो त? 32जनाको टिम भयो नि त। 16जनाले एक एकजना गर्दाखेरि कति भयो त? 32जनाको टिम भयो। अघि हाम्रो 4जना चाहिँ डाइरेक्ट लाइन थियो, अहिले हाम्रो 5वटा डाइरेक्ट लाइन भयो। यो नयाँ व्यक्ति हो नि त होइन। महिना 6मा सबैले चाहिँ एक एकजना ल्याउँदा आफूले पनि एकजना ल्याइन्छ।
होइन, यो चाहिँ नयाँ हो। अब यहाँनिर तपाईँ हामीले के बुझिन्छ त भन्दाखेरि 32 जनाको टिममा हेर्नुहोस् है, 32। अब यहाँ तपाईँले कसरी 32 जना भयो भनेर तपाईँले यहाँ अलिकति अल्मलिनु होला। यहाँ 6% को 1 जना है, यहाँ 9% को ग्रुप 2 जनाको ग्रुप छ है, होइन, यहाँनिर 200 पिबी सेल्स भएको छ। अब यहाँ सी 9% को तपाईँको ग्रुप 4 जनाको छ, 4 जनामा 400 पिबी सेल्स भएको छ। अब यो बी 12% को छ, तपाईँको ग्रुप 8 जनाको छ, यसको 800 पिबी भयो होइन। अनि तपाईँको यो पहिलो सुरुमा जोइन गरेको पहिलो व्यक्ति उसको 16 जनाको टिम छ, 16 जनामा एक एक सय पिबी उहाँले गरेको छ भनेदेखि 1600 पिबी भयो। भनेपछि यो तपाईँ सबै जोड्नुहोस्, यो 100 पिबी, 200, 400, 800 होइन, यो 1600 जोड्नुहोस् त तपाईँको टोटल भनेको कति हुन्छ त 3200 पिबीको सेल्स भएको छ तपाईँको है त। 3200, अब 32 जनाले एक एक सय गर्दा त 3200 पुगिगयो होइन। अब 3200 पिबी प्लस बिलो 3100 पिबी, किनकि अघिल्लो महिनाको जुन त्यो बोनस खाइसकेको पोइन्ट भ्यालु छ नि त, त्यो जोड्यो भनेदेखि कति हुने रहेछ त 6300 पिबी है। 6300 पिबी भनेको कति हो त? अब हामीले हेरौँ त्यो फर्मुला है, अघि सुरुदेखि मैले भनिरहेको छु फर्मुला हो यो। 100 पिबीको 6%, 300 पिबीको 9%, 1000 पिबीको 12%, 2000 पिबीको 15%, 3250 पिबीको 18%, 4500 पिबीको 25% क्वालिफाई स्टार एजेन्ट होइन। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब तपाईँ हाम्रो 6300 भइसकेपछि यहाँ सिधै हेर्दाखेरि अब 4500 देखि माथि छ भनेपछि तपाईँ हामी के भयौँ त महिना 6मै तपाईँ हामी चाहिँ स्टार एजेन्ट भयौँ है। स्टार एजेन्ट भनेको 25% होइन, 25% खान योग्य भइयो के, योग्य भयो होइन। अब 25% को हुँदा अब हाम्रो बोनस कति आउँदो रहेछ त अब हामी हेरौँ है त। यहाँ तपाईँको 3200 पिबी इन्टु 25% गर्दाखेरि आरएम 800 रिङ्गेट तपाईँको चाहिँ ग्रुप बोनस आउँछ। यो अभियसली आउँछ है, जसरी त मैले यहाँ देखाएको छु त्यसरी तपाईँले जानुभयो भने अभियसली तपाईँले पाउनुहुन्छ है। 800 रिङ्गेटमा तपाईँको चाहिँ अब डाउनलाइनरको कति छ त, यसको 6 रिङ्गेट, 6% को 6 रिङ्गेट होइन, 9% को यहाँनिर 18 रिङ्गेट, यहाँनिर सबैको छुट्याइदिएको 36 रिङ्गेट, 96 रिङ्गेट र 240 रिङ्गेट तपाईँको डाउनलाइनको गरेर टोटल 396 रिङ्गेट तपाईँको ग्रुप बोनसमा माइनस गर्नुहोस्, 404 रिङ्गेट एउटा स्टार एजेन्टको बोनस आयो। अब स्टार एजेन्टदेखि तपाईँ हामीले के हो त अलिकति गोजीमा पैसा राख्न सुरु गरे हुन्छ, यदि तपाईँ हामीले वास्तवमै डिएक्सन राम्रो तरिकाले गरेको छ भने। किनकि 200 रिङ्गेट तपाईँले प्रोडक्ट 100 पिबी मेन्टेन गर्नको लागि अथवा आफ्नो स्वास्थ्यको लागि तपाईँले 200 रिङ्गेट खर्च गर्नुभयो भने 404 रिङ्गेट आएको छ, 204 रिङ्गेट तपाईँको गोजीमा बस्ने भयो नि त होइन। अब तपाईँले यहाँदेखि उता तपाईँले खर्च गर्न पर्यो त परेन नि, किनकि डिएक्सनको जुन इन्कमबाट तपाईँले पिबी मेन्टेन पनि गर्नुभयो होइन। त्यो पिबी मेन्टेन गर्दा गर्दै तपाईँको चाहिँ के भयो त इन्कम पनि तपाईँले सेभ गर्न पाउनुभयो हो। भनेपछि क्वालिफाई स्टार एजेन्ट छ भने त्यो व्यक्तिलाई डिएक्सन गर्नको लागि गाह्रो छैन। किन छैन भनेदेखि त्यसबाट चाहिँ अलिकति सहजता उसलाई हुन्छ के होइन। सहजता किन हुन्छ भनेदेखि उसको इन्कम अलिकति इन्क्रिज हुन्छ नि त। त्यो इन्क्रिज हुनु भनेको के हो त पिबी मेन्टेन्स प्रोडक्टहरू खानको लागि सहज हुनु हो नि त होइन। सो त्यो भएर चाहिँ हामी स्टार एजेन्ट भएदेखि चाहिँ हामीले पैसाको मुख हल्का हामीले देख्न सक्छौँ, यही भन्न चाहन्छु होइन। अब यति गरिसकेपछि अब तपाईँ हामीले अब कसरी डायमन्ड बन्ने होइन, स्टार एजेन्ट भयो अब स्टार रुबी बन्नु पर्यो होइन, स्टाटस त अब एचिभ गर्ने हो, अब स्टार डायमन्ड कसरी बन्ने? अब यहाँदेखि हामीले के सिक्नु पर्यो भनेदेखि तपाईँ हामी जसरी स्टार एजेन्ट भइएको छ नि हो त्यसरी नै 6 जना साथीलाई चाहिँ हामीले सिकाउनु पर्छ मात्र, त्यही हो, अरू केही पनि गर्नु पर्दैन। डायमन्ड हुनको लागि स्टार रुबी त अटोमेटिक भइन्छ। तपाईँ हामीले चाहिँ त्यो कुनै त्यो भनौँ न हुँदैन होला, गर्न सकिँदैन होला, त्यस्तो खालको कन्सेप्ट लिनै पर्दैन, अभियसली हुन्छ। तर हामीले के गर्नु, जसरी आफू स्टार एजेन्ट भयो त्यसरी नै स्टार एजेन्ट 6 जनालाई बनाउने। अब हेर्नुहोस् है, अब महिना 7मा हेर्नुहोस् तपाईँ हामी डायमन्ड हुँदैछौँ महिना 7मा है त। यो सबै मैले आफै क्यालकुलेसन गरेको, यहाँ कसैबाट कपी गरेको छैन कि मैले है त। अब तपाईँको महिना 7मा के हुन्छ भन्दाखेरि 6 जनालाई तपाईँले चाहिँ लगभग यो 3 जना चाहिँ अलरेडी भइसक्छ क्या, समथिङ हुन्छ हैन, 3 जना। अब तपाईँको चाहिँ 7 महिनामा तपाईँले चाहिँ यसरी अब गर्दै जाँदाखेरि यस्तो हुन्छ कि अब कुनै लाइन छिटो हुन्छ, कुनै लाइन अलिकति ढिलो हुन्छ, कुनै चाहिँ एकदमै मजाले चाहिँ चलेको हुन्छ 6वटा हैन। त्यस्तो तपाईँमा डिपेन्ड हुन्छ। अब कति तपाईँले चाहिँ आफ्नो डाउनलाइनहरूलाई फलोअप गर्नुभएको छ, उहाँलाई चाहिँ कति चाहिँ तपाईँले चाहिँ भनौँ न अगाडि बढाउनको लागि मद्दत गर्नुभएको छ, त्यो अनुसारले पनि हुन्छ। र डाउनलाइनले कति गरिरहेछ उसको आधारले पनि हुन्छ। यो होइन कि फेरि अफलाइनले मात्र पुसअप गरेर पनि हुँदैन हैन। त्यो आफैले चाहिँ आफ्नो बुद्धि र विवेकले गऱ्यो भनेदेखि प्लस हुन्छ, तपाईँको अफलाइनको 50% हुन्छ, तपाईँ आफूले गरेको 50% गर्नुभयो भने प्लस भएर 100 पिभी 100 हुन्छ क्या। त्यो 100 हुनु भनेको तपाईँको सफलता हो। सो त्यो भएर अफलाइनको मात्र भर नपर्नुहोस्। यदि यस्तो साथीहरू हुनुहुन्छ भनेदेखि तपाईँ हामी आफै नै कन्फिडेन्ट हुनुपर्छ है त। र तपाईँको चाहिँ 6 जना, अब 6वटा लाइन हाम्रो हुन्छ। यो 6वटा लाइनमा चाहिँ तपाईँ हामीले के गर्नु पर्यो त, अघि मैले भने नि, जस्तै एकजना स्टार एजेन्ट बनाउनु भयो, दुईजना बनाउनु भयो, तिनजना बन्यो भनेपछि के हुन्छ, पहिलो तपाईँ 25%को थियो, अब एकजना बनाउनु भयो 27% गर्नुहुन्छ, अर्कोजना बनाउनु भयो तपाईँको 31%को भयो क्या तपाईँ है। अब पहिलो बनाउँदाखेरि कतिजना चाहिँ तपाईँको एउटा स्टार एजेन्टमा हुन्छ त भन्दाखेरि, अघि तपाईँ कतिजनामा स्टार एजेन्ट हुनुभएको थियो, 32 जनामा स्टार एजेन्ट हुनुभएको थियो। पिजिपी होइन, पर्सनल ग्रुप पिबी भनेको 3200 पिबी थियो तपाईँको स्टार एजेन्ट हुँदाखेरि, बिलो 3100 पिबी जोडिएको थियो होइन। अनि तपाईँको चाहिँ टोटल ग्रुप पिबी भनेको चाहिँ 6300 पिबी थियो। भनेपछि तपाईँ चाहिँ यसरी कन्टिन्यू आउनुभयो भने तपाईँले डाउनलाइनलाई पनि त्यही कन्टिन्यू ल्याउनुहुन्छ नि त। भनेपछि हेर्नुहोस्, तपाईँको एकजना स्टार एजेन्टको ग्रुपमा 32 जनाको टिम रहेछ, हामीले बुझ्नु पर्यो है। अर्कोमा पनि के हो त, 32 जनाको टिम छ, यहाँ पनि 32 जनाको टिम छ। र तपाईँको अघि स्टार एजेन्ट हुँदाखेरि तपाईँले बोनस कति खानुभएको थियो, पर्सनल बोनस 404 रिङ्गेट। यो व्यक्तिलाई पनि हामीले के गर्नु पर्यो त, बोनस 404 रिङ्गेट खाने योग्य बनाउनु पर्यो है। अनि मात्र तपाईँलाई चाहिँ उन्नति प्रगति हुन्छ। अनि यो व्यक्ति पनि 404 रिङ्गेट खाने बनाउनु पर्यो 32 जनाको टिम। अनि यो व्यक्ति पनि 404 रिङ्गेट खाने बनाउनु पर्यो 32 जनाको टिम। भनेपछि तपाईँको के यहाँ के भयो त, यदि 3 जना स्टार एजेन्ट तपाईँको डाइरेक्ट लाइनमा आयो भनेदेखि, डाइरेक्ट लाइन अथवा जुनसुकै तलको लाइन भए पनि 31% को तपाईँ योग्य हुनुभयो। यदि 31% को योग्य भइसकेपछि तपाईँलाई स्टार एजेन्टदेखि तपाईँको के हुन्छ त, स्टाटस एचिभ हुन्छ। त्यति बेला तपाईँलाई स्टार रुबी भन्ने पद एचिभ गर्न सफल हुनुहुन्छ। डिएक्सन कम्पनीले तपाईँलाई चाहिँ एउटा पिन चाहिँ दिएर चाहिँ सम्मान गर्नेछ है। अनि र अर्को के छ भन्दाखेरि 6300 पिबी भइसकेपछि हाम्रो डिएक्सन कम्पनीले 6000 पिबी जस्तै हाम्रो डाउनलाइन जो चाहिँ स्टार एजेन्ट जुन चाहिँ तिनवटा लाइनबाट चाहिँ 6000 6000 पिबीको चाहिँ डाइरेक्ट लाइनमा छ भनेदेखि उहाँको ग्रुपमा सेल्स भएको छ भनेदेखि तपाईँ हामीलाई चाहिँ डिएक्सन कम्पनीले bonus without bonus and incentives भन्छ होइन, त्यो चाहिँ 1050 रिङ्गेट चाहिँ दिन्छ है। यदि तपाईँले 3 जना स्टार रुबी बनाउनु, स्टार एजेन्ट बनाउनु भयो भने तपाईँ स्टार एजेन्ट हुनुभयो अनि साथै तपाईँको चाहिँ 1050 रिङ्गेट पनि तपाईँले पाउनुहुनेछ। अनि त्यस्तै साथै तपाईँको चाहिँ अब यहाँनिर 6 जना चाहिँ स्टार एजेन्ट तपाईँले क्रिएट गर्नुभयो भनेदेखि तपाईँ स्टार डायमन्ड हुनुहुन्छ। त्यति बेला तपाईँको 37% को इन्कम आउने बाटो बनिसकेको हुन्छ। अब जस्तै तपाईँको स्टार डायमन्ड हुँदाखेरि तपाईँको टिममा 6 जना स्टार एजेन्ट हुन्छन् होइन, 6 जना। तपाईँको यो अब 31% तपाईँको चाहिँ पहिले बनाउनु भयो भने त्यही अनुसारले क्यालकुलेट गरिदिन्छ। यदि तपाईँले 6 जनालाई चाहिँ एकैचोटि स्टार एजेन्ट निकाल्नु भयो भनेदेखि अब कति आउँछ त डायमन्डको? कति प्राय साथीलाई त एकदमै कौतूहलता लागेको हुन्छ होइन। जस्तै मैले यो हिसाब गरेर बनाएको भन्दा पनि धेरै पनि इन्कम आउने पनि हुनुहुन्छ साथीहरू। भनेपछि जस्तै तपाईँको 6 जना साथीलाई चाहिँ स्टार एजेन्ट बनाइयो भने उहाँहरूको ग्रुपमा 32 जनाको टिम हुन्छ प्रत्येक स्टार एजेन्टमा, र 32 जनाको टिममा एक एक सय पिबी सेल्स हुँदाखेरि 3200 पिबीको सेल्स हुन्छ। अब तपाईँ 3200 इन्टु 6 होइन, 6 जनाको तपाईँको क्यालकुलेसन गर्ने हो भने 1,92,000 पिभी सेल्स हुन्छ 6 जना स्टार एजेन्टबाट एक महिनामा है त। अब हामीले एकजनाबाट स्टार्ट गरेको थियो, अब तपाईँको 1,92,000 पिभी सेल्स इन्टु 37 होइन, हाम्रो अहिले 37%को छौँ नि त डायमन्ड, भनेपछि ग्रुप बोनस भनेको आरएम 7104 रिङ्गेट चाहिँ ग्रुप बोनस होल तपाईँको स्टार एजेन्ट टोटल गरेर चाहिँ ग्रुप 7104 रिङ्गेट चाहिँ तपाईँको ग्रुप बोनस भयो, डायमन्डको ग्रुप बोनस। अब तपाईँको 25%ले खाने, अब एकजनाको कति आउँदो रहेछ त भन्दाखेरि 800 रिङ्गेट आउँछ होइन। 3200 इन्टु 25%, एउटा स्टार एजेन्टको ग्रुप बोनस कति हो त 800 रुपियाँ होइन। अब यो 800 खाने कतिजना छन्? 6 जना, भनेपछि 6 जनाले गर्दाखेरि कति भयो त टोटल ग्रुप बोनस आरएम 4800 रिङ्गेट तपाईँको डाउनलाइनको स्टार एजेन्टको ग्रुप बोनस लगायत सम्पूर्ण चाहिँ 4800 रुपियाँ चाहिँ तपाईँको डाउनलाइनहरूको हुँदो रहेछ है होइन। अनि जस्तै तपाईँको अब 4800 रुपियाँ चाहिँ 7104मा घटाउनुहोस्। यहाँनिर यहाँ मैले देखाइराखेको छु, यो एरोलाई फलो गर्नुला होइन। ग्रुप बोनस आरएम 7104मा भनौँ न ग्रुप बोनस तपाईँको चाहिँ डिस्ट्रिब्युटर ग्रुप बोनस भनेको चाहिँ 4800 रुपियाँ माइनस गर्दाखेरि your bonus 2304 ringgit चाहिँ तपाईँको डायमन्डको चोखो बोनस है। त्यो कसैले तपाईँलाई रोकेर रोक्दैन, छेकेर छेक्दैन, त्यति चाहिँ आयो होइन। अब यसमा यो बोनस मात्र हो, अब अरू आउँदैछ हेर्नुहोस् है। हाम्रो अब 9वटा बेनिफिटमा के चाहिँ पनि पर्छ भन्दाखेरि डेभलपमेन्ट बोनस होइन। डेभलपमेन्ट बोनस भनेको यस्तो हो जो चाहिँ एउटा स्टार एजेन्ट क्वालिफाई भयो भने उसको सेल्स जति छ त्यसको आधारमा आउने हो। पहिलो लेगदेखि लिएर 5वटा लेग तलसम्म चाहिँ हाम्रो इन्कम आउँछ, 1%, 2%, 3%, 4%, 5% होइन। कति प्राय साथीहरूलाई यदि थाहा छ भने उहाँहरूले बुझिसक्नुभयो। जस्तै यो ए ग्रुप ए स्टार एजेन्टमा चाहिँ 3200 पिभी सेल्स भएको छ भने 5%ले आउँछ पहिलो लेगबाट भनेपछि 3200 पिभी इन्टु 5% गर्दाखेरि 160 रिङ्गेट एउटा स्टार एजेन्टबाट चाहिँ डेभलपमेन्ट बोनस आउँछ, जो चाहिँ यो भनौँ न यो तपाईँको चाहिँ सेल्स बोनसभन्दा फरक चाहिँ कम्पनीले दिन्छ यो 5% होइन। एउटा स्टार एजेन्टबाट, क्वालिफाई स्टार एजेन्टबाट चाहिँ तपाईँको 5%, जो चाहिँ डाइरेक्ट लाइन हुनुहुन्छ भनेदेखि 160 रिङ्गेट आउँदो रहेछ भनेपछि 160 रिङ्गेट आउने कतिजना छ त? 6 जना छ। भनेपछि 160 इन्टु 6 गर्दाखेरि 960 रिङ्गेट चाहिँ तपाईँको डेभलपमेन्ट बोनस मात्र आयो होइन। अब यसमा अब हामीले एकैचोटि जोडौँ, ह्यान्डफोन क्यास आरएम 1050 छँदैछ होइन। अब यहाँ तपाईँको टोटल बोनसहरू म जोडिरहेको छु, हेर्नुहोस् है। Your bonus net bonus भनेको 2304 रिङ्गेट, डेभलपमेन्ट बोनस भनेको 960 रिङ्गेट, ह्यान्डफोन क्यास भनेको 1050 र यहाँनिर प्रफिट बोनस होइन, प्रफिट सेयरिङ बोनस जो चाहिँ डायमन्डबाट पनि हुन्छ होइन। अनि तपाईँको चाहिँ यो तपाईँको टोटल गर्दाखेरि कति हुँदो रहेछ त भनेदेखि यो पर्फेक्ट सेयरिङ बोनस चाहिँ मैले 100 मात्र राखेको छु, यो एकदम भनौँ न नर्मल 100 मात्र राखेको छु, योभन्दा ओभर पनि हुन्छ होइन। तपाईँहरूलाई अब यदि डायमन्ड हुनुहुन्छ भने उहाँलाई थाहा भयो, डायमन्ड हुनुहुन्न तपाईँको चाहिँ भर्खर अब सिक्दै हुनुहुन्छ भनेदेखि यहाँहरूले चाहिँ यो बुझ्नु होला बिस्तारै। र तपाईँको पर्फेक्ट सेयरिङ बोनस पनि 100 गर्दाखेरि टोटल डायमन्ड बोनस भनेको चाहिँ 4414 रिङ्गेट चाहिँ इन्कम आउँदो रहेछ क्या। एकजना डायमन्डको चाहिँ बोनस कति हुँदो रहेछ त टोटल 4404 रिङ्गेट होइन। अब तपाईँहरूलाई लाग्दो यो डायमन्डहरूले यत्रो पैसा थाप्दो रहेछ त भन्ने त्यो खालको पनि लाग्दो, तर तपाईँमा सबै डायमन्डमा त्यो हुन्छ भन्ने पनि होइन है। तपाईँ हामीले कति गरिरहेछौँ त, यदि एकदमै तीव्र गतिमा गरेको छ भने योभन्दा बढी पनि पाइन्छ, पाउनु भएको छ, हाम्रो टिमबाट पनि आउनु भएको छ होइन। त्यस्ता धेरै सक्सेस लिडरहरू हाम्रै जुन यस जुम मिटिङमा पनि आबद्ध हुनुहुन्छ, आइराखेको छ होइन। योभन्दा ओभर पनि हुन्छ र योभन्दा कम आउने पनि हुनुहुन्छ। र म चाहिँ के भन्छु भने यदि तपाईँ हामीले यति बोनस थाप्छौँ भने कमसेकम तपाईँ हामीले यसको आधा मात्र थाहा पाउँ के हुँदो रहेछ होइन। यदि आधा मात्र हामीले थाप्यो भनेदेखि कति हुन्छ त? 2000 रिङ्गेट। मानौँ 2000 रिङ्गेट मात्र तपाईँको इन्कम छ भने तपाईँ नेपाल आएर 5 जनाको परिवार मजाले पालेर तपाईँले उन्नति प्रगति पनि समथिङ गर्न सक्नुहुन्छ क्या, तपाईँले आइडिया लगाउनु भयो भने होइन। भनेपछि तपाईँ हामी विदेशमा हुन्जेल होइन, विदेशमा बसुन्जेल तपाईँ हामीले डिएक्सन गर्ने अनि नेपाल आएर चाहिँ वास्ता नगर्ने हो, त्यो होइन। विदेशमा बसुन्जेल एउटा सिस्टम क्रिएट गर्ने, त्यो क्रिएट गरिसकेर नेपालमा आएर पनि त्यही डिएक्सनलाई फलो गर्ने होइन। त्यस्तो खालको चाहिँ एउटा सिस्टम लिएर आउनुपर्छ भन्ने म यो सल्लाह दिन चाहन्छु। र मैले जुन यो स्क्रिन सेयरबाट चाहिँ यहीँसम्म हो होइन मेरो क्लास चाहिँ। अब यो मैले स्टप गरेँ, यहाँसम्म तपाईँले हेर्नुभयो होला। Thank you. यहाँहरू सम्पूर्णले चाहिँ अब कति बुझ्नुभयो कति बुझ्नु भएन होइन। धेरै साथीहरूले चाहिँ अब कसरी बुझ्नुभयो होइन, यो चाहिँ मेरो एउटा भनौँ न पर्सनल चाहिँ भनौँ न बुझेको जानेको चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको हो। र देवेन्द्र।